नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सुशासन प्रधानमन्त्री केपी ओलीको पहिलो शब्द उच्चारण बनिरहेको छ, तर सुशासन व्यवहार त रद्दीको टोकरीमा फालिदिन्छन्। चर्का भाषण, उपदेश र निर्देशले सुसज्जित अभिव्यक्तिमा प्रधानमन्त्री ओली अग्रस्थानमा भएकोमा शङ्का छैन, तर व्यवहार ठिक उल्टो हुँदा जनविश्वासको खाडल गहिरिँदै गएको छ। पक्राउ पुर्जी जारी भएका आफ्नै पार्टीका लुम्बिनी प्रदेश सदस्य विष्णु पन्थीले सँगै बसेर साउती मारे, तर प्रधानमन्त्री ओलीलाई यसबारे कुनै हिंताबोध नै देखिएन। अदालतबाटै पक्राउ पुर्जी जारी भइसकेको व्यक्ति कम्तीमा पनि प्रहरीको जिम्मा लगाएर ओलीले सुशासनको शुभारम्भ बुद्ध जयन्तीकै दिन सुरु गरेको भए के बिग्रिन्थ्यो? बुद्धका उपदेशमध्ये सत्य पनि प्रमुख मानिन्छ, तर सत्य डगमगाएको छ। बुद्ध जयन्ती मनाउँदा दिएका गहकिला अभिव्यक्तिको ओज घटेको छ। यति मात्र होइन, दुई ठूला प्रमुख प्रतिस्पर्धी दल कङ्ग्रेस एमाले मिलेर गठन गरेको सरकारले निराशाको व्यापार मात्रै गर्ने हो भने अरू कुराको विश्वास कसरी जागृत हुने हो? हेक्का राख्नु पर्दैन। पतञ्जलीको जग्गा प्रकरणमा मुद्दा नचलाउने दबाव, गभर्नर नियुक्तिमा बिचौलियाको प्रभाव अनि सबै क्षेत्र नियन्त्रित हुने हो भने सुशासन कायम कसरी हुन सक्छ? भ्रष्टाचारको अन्त्य कसरी हुन सक्छ? अवस्था बेठिक बन्दैछ भन्ने कुराले नागरिक वितृष्णा बढाइरहेकै छ। शक्ति स्थायी हुनै सक्दैन। राज्य, जनता र सार्वभौम सत्ता जहिले पनि अग्रस्थानमा हुनुपर्छ। लोकतन्त्रले पनि यही भन्छ। प्रधानमन्त्री पद निश्चित अवधिको हो। सकारात्मक र गुणात्मक परिवर्तनको काम गरे त्यो चिरस्थायी हुनेछ। मल्लकाल होस् वा शाहवंश, उनीहरूले बसालेका थिति र नेपाल निर्माणको प्रयासलाई कसैले मेट्छु भन्दा मेटिन सक्छ? सक्दै सक्दैन। यसैगरी गणतन्त्रको जगमै बम प्रहार गर्ने काम पनि गर्दै नगर्नुहोस्। प्रणालीको रक्षा र जनतालाई सर्वोच्च राख्दै काम गर्नुहोस्।
अब न्युज 8 का हेडलाइन्स। प्रभु म्यानेजमेन्टले सहकारी संस्थाहरूलाई बिल्लीबाट बनायो। 98 करोड रुपैयाँ हिनामिना। विवादित बने एमाले सांसद भट्टचन। भट्टचनले नै सहकारीको रकम हिनामिना गरेको प्रभुको दावी।
रेमिटेन्सको पैसा उसले खाई मासु।
एक महिना भन्दा बढी समयदेखि रिक्त हुँदा पनि भएन गभर्नर नियुक्ति। निलम बुढाकर, ज्ञानेन्द्र, राजेन्द्र विश्व पौडेल गभर्नरको दौडमा। गभर्नरको लडाईँले सरकार ढल्ने खतरा। लुम्बिनी पुगेर नेताहरूले गरे बुद्धको शान्ति सन्देशको चर्चा। आफ्नै कुराकानीले भारत पाकिस्तान बीचको लडाईँ रोकिएको भन्दै ओलीले दिए विरोधाभास अभिव्यक्ति।
यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ।
सहकारी ठगी मुद्दामा रवि जेल पुगेपछि राजनीति शून्यतामा पुग्यो रासपा। चितवनबाट सुरु भएको जनयात्रा समेत अघि बढ्न सकेन। रविलाई जोगाउन सरकारमा जाने ध्यान।
अब रवि बिना चल्दै नचल्ने हो भनेदेखि त राष्ट्रिय स्वतन्त्र पार्टी हो कि यो रवि?
र नेपालमा सञ्चालित 40 सामाजिक सञ्जालमध्ये 4वटा मात्रै मन्त्रालयमा सूचीकृत। फेसबुक कम्पनी मेटाले टेरेन सरकारलाई, कारबाही गर्ने सञ्चार मन्त्रीको रटान भने कायमै। हामी निरन्तर न्युजमा छौँ। प्रभु ग्रुपका अध्यक्ष देवीप्रकाश भट्टचनले 98 करोड रुपैयाँ आर्थिक हिनामिना गरेको आरोपबारे चर्चा अहिले पुनः उत्कर्षमा छ। देवीप्रकाश भट्टचन नेकपा एमालेका समानुपातिक सांसद पनि हुन्। उनी कहलिएका व्यापारी पनि हुन्। यिनै भट्टचनले देशभरका सहकारी ठगिएको आरोप छ। सहकारी ठगीसँग भट्टचन कनेक्सन कसरी भयो त? के उनले सहकारीको रकम हिनामिना गरेकै हुन् त? प्रस्तुत छ यसैबारे तयार पारिएको यो सामग्री।
देवीप्रकाश भट्टचन प्रभु ग्रुपका अध्यक्ष। उनको परिचय यति मात्र होइन, नेकपा एमालेका समानुपातिक सांसद पनि हुन् उनी। राज्यले दिने विभिन्न अलंकार र विभूषण पहिरिसकेका व्यक्ति पनि यिनै हुन्।
कहलिएका व्यापारी अब कहलिएका ठगको परिचय बनाउने त होइनन्। विषय अहिले यसतर्फ सोझिएको छ। उनले करोडौं रुपैयाँको ठगी गरेको आरोप दिन प्रतिदिन प्रमाणित हुनेतर्फ संकेत गरिरहेको छ। भट्टचनले प्रभु मनी म्यानेजमेन्टको रकम हिनामिना गरेको भनेर यही कम्पनीले अहिले पनि लिखित रूपमा पीडितहरूलाई जवाफ दिने गरेको पाइएको छ। मोरङ इटहरा स्थित कञ्चनजंघा बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारीहरू स्वयं हिनामिनाको कनेक्सनबारे अग्रपंक्तिमा रहेर आवाज उठाउन थालेका छन्। उनीहरूले भनिरहेका छन्, देवी प्रकाश भट्टचनले हाम्रो जस्तै देशभरका सहकारी ठगेर जम्मा गरेको पैसाले नेकपा एमालेको समानुपातिक सांसद पद किनेका हुन्। अहिले हाम्रै पैसा फिर्ता गरिदिएको छैन। भट्टचनको नाम कसरी मुछियो त सहकारी ठगीमा? सांसद भट्टचनको नाम सहकारीको रकम हिनामिनामा मुछिन त मुछियो, तर यसको अन्तर्य बुझ्दा तथ्यमा केही फरक देखिएको छ। यो प्रकरणमा प्रभु म्यानेजमेन्ट प्राली र देशभरका सहकारी संस्थाहरूबीच रेमिट्यान्स कारोबार गर्ने सम्झौता भएको देखिएको छ। गाउँ गाउँमा रहेका सहकारीहरूले प्रभु म्यानेजमेन्टसँग रेमिट्यान्स कारोबार गर्न सम्झौता गरेका थिए। यो सम्झौता अनुसार विभिन्न देशबाट नेपाली कामदारले प्रभु मनी ट्रान्सफरमा पैसा पठाउँथे। त्यो रकम पठाउनेका आफन्तलाई सहकारीहरूले भुक्तानी गरिदिन्थे। यसरी भुक्तानी गरिएको रकम निश्चित समयमा प्रभु मनीले सहकारीलाई भुक्तानी दिन्थ्यो। तर अहिले प्रभु म्यानेजमेन्टले लिखित रूपमा भट्टचनमाथि दोषारोपण गर्ने गरेको छ। उता सहकारीहरूले रकम भुक्तानी गरिसकेका थिए, यता प्रभुले सहकारीहरूलाई पैसा भुक्तानी नै गरिदिएन। यसरी प्रभु म्यानेजमेन्टबाट असुली गर्नुपर्ने रकम 98 करोड पुगेको पीडितहरू बताउँछन्। भट्टचन र ठगी आरोपको कनेक्सन कसरी? भट्टचन प्रभु ग्रुपका वर्तमान अध्यक्ष मात्र नभई विगतमा प्रभु म्यानेजमेन्ट प्रालीले सञ्चालन गरेको प्रभु मनी ट्रान्सफरका अध्यक्ष पनि थिए। यही कारण अहिले उनीमाथि ठगी आरोप पेचिलो बनिरहेको छ। अहिले यो प्रभु मनी म्यानेजमेन्टको नयाँ सञ्चालकहरूले लिखित रूपमा भन्ने गरेका छन्, सहकारीको पैसा देवी प्रकाशले लैजानुभयो, उहाँबाट पैसा आएपछि सहकारीहरूले पाउनेछन्। सांसद भट्टचनले जवाफमा भनेका छन्, मैले 71 सालमै कम्पनी छोडेको हुँ। मेरो चरित्र हत्या हुने प्रकारले प्रभु म्यानेजमेन्टले लिखित रूपमा जथाभावी लेखेपछि उनीहरू विरुद्ध गाली बेजतीको मुद्दामा गएको छु। 81 साल साउन 6 गते मोरङ इटहराको कञ्चनजंघा बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई प्रभु म्यानेजमेन्टका सहायक लेखापालले हस्ताक्षर गरिदिएको यो पत्र हेर्नुहोस्। पत्रमा भनिएको छ, यस कम्पनीका पूर्व सञ्चालक तथा हाल प्रभु मनी ट्रान्सफरको अध्यक्ष देवी प्रकाश भट्टचनले यस कम्पनीको तिर्न बुझाउन पर्ने रकम लगायत अन्य दायित्व समेत भुक्तान गर्नुभएको छैन। प्रभु मनी ट्रान्सफरको सञ्चालक अध्यक्ष तथा प्रभु म्यानेजमेन्ट प्रालीको पूर्व सञ्चालक अध्यक्ष देवी प्रकाश भट्टचनलाई अलग अलग राखी हेर्न नमिल्ने भएको हुँदा यस विषयमा पटक पटक उक्त रकम तिर्न बुझाउन ताकेता गरिएको हुनाले निजबाट प्राप्त हुने रकम प्राप्त गर्न साथसाथै कम्पनीको आर्थिक अवस्था सुधार हुन साथ यथाशीघ्र यहाँको सम्पर्कमा आउने बेहोरा यसै पत्रसाथ अनुरोध गर्दछु। प्रभु म्यानेजमेन्टमा 71 साल अघि देवी प्रकाश भट्टचन पनि सञ्चालक थिए। अनि यही कम्पनीका सहायक लेखापालले यो पत्रमा लेखेको विवरणको सार हो, पैसा देवी प्रकाशले खाएर हिँडे, उनले पैसा दिएपछि तिमीहरूलाई पनि दिउँला। भट्टचनले कम्पनी 71 सालमै छाडिसकेका थिए, तर अहिले पनि कुसुम लामा अध्यक्ष रहेको प्रभु म्यानेजमेन्टले सहकारीको रकम देवी प्रकाश भट्टचनले हिनामिना गरेको दाबी गरिरहेको छ। कम्पनीले कञ्चनजंघा सहकारीबाट धरौटी बापत लिएको 3 लाख र रेमिट्यान्स भुक्तानी भइसकेपछि गर्नुपर्ने शोध भर्नाको 17 लाख गरी 21 लाख तिर्नुपर्ने बाँकी छ। यो पैसा किन नदिएको भनेर सहकारीका सञ्चालकहरूले प्रश्न गर्दा प्रभु म्यानेजमेन्टले लिखित जवाफमा भनेको छ, तिमीहरूको पैसा हाम्रा सञ्चालक देवी प्रकाशले लगेका छन्, उनले दिए भने तिरौला। प्रभु म्यानेजमेन्टका सञ्चालकहरूमा 3 जना थिए। पहिलो नम्बरमा देवी प्रकाश नै थिए, दोस्रोमा कुसुम लामा र तेस्रोमा दक्ष पौडेल। कुसुम लामाको गतिविधि शंकास्पद देखिएपछि 71 सालमै कम्पनी छोडेको जवाफ सांसद भट्टचनले दिने गरेका छन्। प्रभु म्यानेजमेन्टले सहकारीका संस्थाहरूलाई लिखित रूपमा भट्टचनको नाम मुछेपछि सहकारीका पदाधिकारीहरूलाई पनि रकम हिनामिनामा भट्टचनमाथि नै शंका भइरहेको छ।
झन्डै 1 अरब जति रुपैयाँ उसको अहिले उसले हिनामिना गरेको अथवा यो म्यानेजमेन्टलाई प्रभु यो म्यानेजमेन्टलाई नबुझाएको। उनी देवी प्रकाश भट्टचन भनेको अहिले नेकपा एमालेको समानुपातिक सांसद। त उनीलाई पैसा, हामीहरूको पैसा देवी प्रकाश भट्टचनले दिएन, रेमिटेन्सको पैसा उसले खाई मासो ठगी गरो भनेर कुसुम लामा अहिलेको जीएम प्रमुख अनर उसले देवी प्रकाश भट्टचनलाई मुद्दा हालेको छ अरे। त्यो मुद्दा फैसला नहुन्जेल यो पैसा रिलिज हुँदैन, यो पैसा हामी दिन सक्दैनौँ।
प्रभु म्यानेजमेन्टले देशभरका सहकारीहरूसँग रेमिट्यान्स सम्बन्धी कारोबार गर्न केही वर्ष अघिदेखि सम्झौता गरेको थियो। त्यस्तो सम्झौता गर्न प्रभुले सहकारीहरूलाई 3 लाख रुपैयाँ धरौटी राख्न भन्थ्यो। सम्झौतापछि सहकारीमा आबद्ध सदस्यका विदेशमा रहेका छोराछोरी वा आफन्तले प्रभु मनी ट्रान्सफरमा रकम पठाउँथे। रकम पठाएको ट्रान्सफर्मेसन नम्बर लिएर नेपालमा रहेका मानिसहरू प्रभु मनी ट्रान्सफरमा नगई नजिकैको सहकारीमा पुग्थे। सम्झौता मुताबिक सहकारीले कन्फर्मेसन नम्बरका आधारमा विदेशबाट पठाइएको पैसा भुक्तानी गरिदिन्थ्यो। यसरी सहकारीले रकम भुक्तानी गरेको केही दिनभित्रै प्रभु म्यानेजमेन्टले सहकारीलाई भुक्तानी बराबरको रकम ट्रान्सफर गरिदिन्थ्यो। यो सम्झौताबाट प्रभु म्यानेजमेन्टले कमिसन बाँडेर लिन्थे अनि पैसा पठाउनेलाई छिटो र छरितो हुन्थ्यो। तर गत वर्षबाट प्रभु म्यानेजमेन्टले सहकारीहरूलाई भुक्तानी दिन छाड्यो। यसको कारण खोज्दै सहकारी सञ्चालकहरू प्रभुको कार्यालयहरूमा धाउन थाले। यसरी प्रभु म्यानेजमेन्टमा जाने सहकारीका पदाधिकारीहरूलाई सो कम्पनीका कर्मचारीले मौखिक र लिखित रूपमा देवी प्रकाश भट्टचनले बरबुझारत नगरेका कारण सहकारीको भुक्तानी गर्न नसकेको, यस विषयमा मुद्दा चलिरहेको जवाफ दिने गरेका छन्। प्रभु म्यानेजमेन्टले मोरङका सहकारीबाट मात्रै पनि 2 करोड भन्दा बढी रकम हिनामिना गरेको कञ्चनजंघाका अध्यक्ष प्रकाश कार्कीले जानकारी दिएका छन्।
रेमिटेन्ससँग कारोबार गर्दाखेरि धरौटी राख्नुपर्ने 3 लाख छँदैछ, त्यो गरेकै थियौँ। त्यसपछि कारोबार गर्दै गरेको चाहिँ पैसा हाम्रो 17,72,036 रुपियाँ त्यति चाहिँ हाम्रो कारोबार पैसा ट्रान्जेक्ट भयो। अब फलोअप गर्ने क्रम सुरु हुँदाखेरि फलोअप गर्दाखेरि चाहिँ हामीले संस्थागत ऊ पनि पत्र पनि छ, उहाँहरूलाई फलोअप गरेको। फलोअप गर्दाखेरि चाहिँ उसले अब त्यतिखेर के भनेर पत्र पठाइदियो हामीलाई मेल गर भने, यो चाहिँ पैसा पहिला पूर्व सञ्चालक अध्यक्ष देवी प्रकाश भट्टचनले आर्थिक हिनामिना गर्नुभएको छ, उहाँबाट पैसा असुल हुने बित्तिकै यो पैसा तपाईँहरूको असुल हुनेछ भनेर पत्र पठाउनु भयो।
प्रभु म्यानेजमेन्टले देशभरका 6000 सहकारीसँग रेमिट्यान्स सम्बन्धी काम गर्न सम्झौता गरेको बुझिएको छ। यस्तो सम्झौतापछि सहकारीहरूले पनि प्रभुसँग कारोबार गर्दै आएका थिए। प्रभुबाट भट्टचन अलग भएपछि पनि केही वर्ष कारोबारमा समस्या देखिएको थिएन। तर केही समय यता सहकारी सञ्चालकहरू प्रभु म्यानेजमेन्टले रकम हिनामिना गर्यो भन्दै आवाज उठाउन थालेका छन्। अनि प्रभुले आफ्नो तर्फबाट जवाफ दिँदा देवी प्रकाशमाथि नै दोष थोपरिरहेको छ। प्रभुले देवी प्रकाशमाथि दोष थोपारेपछि सहकारीका सञ्चालकहरूले पनि रकम उनैले हिनामिना गरेका हुन् भन्ने गरेका छन्।
यो 4 लाख 5 लाख रुपियाँ पुगे पछाडि यहाँ सम्पर्क भएको हो हाम्रो। यो 17,72,000 रुपियाँ पुगुन्जेल हामी कानमा तेल हालेर बसेका होइनौँ। अनि त्यति भइसकेपछि दिँदै गर्नुहोस् भन्दा भन्दै अब यो 17 लाख रुपियाँ पैसा त कति छिटो हुँदो रहेछ भने 20-22 जनाले लाख लाख रुपियाँ पैसा अथवा 80-90 हजार हुँदा एक हप्तामै त्यो 17 लाख रुपियाँ त क्रस गरिहाल्दो रहेछ। त्यसो गरेर हाम्रो 17,72,000 रुपियाँ ब्लक भयो र 3 लाख रुपियाँ चाहिँ के अरे यता धरौटी रकम गर्दा 21 लाख रुपियाँको हाराहारीमा पैसा रकम हाम्रो यहाँनिर जाम भएको छ।
यस सम्बन्धमा हामीले सांसद भट्टचनसँग लिखित रूपमै प्रभु म्यानेजमेन्टले आरोप लगाइरहेको छ नि भनी सोद्धा उनले लिखित वा मौखिक सबै हिसाबले चरित्र हत्या हुने गरी उनीहरूले काम गरिरहेकाले यस विरुद्ध अदालतमा मुद्दा दायर गर्न आफू बाध्य भएको जवाफ दिएका छन्। यो प्रकरणको केन्द्रमा रहेकी कुसुम लामासँग सम्पर्क गर्न खोज्दा उनको मोबाइल स्विच अफ नै रहेको छ। उनी अक्सर मलेसियामा रहने, आफ्नो कार्यालयमा जवाफ दिने जिम्मेवार अधिकारी पनि नराख्ने गरेको देखिएको छ। को हुन् कुसुम लामा? झट्ट हेर्दा खाइलाग्दो जिउडाल, काठमाडौँको दिल्ली बजारमा घर। कुसुम लामालाई प्रभु बैंकको उपाध्यक्ष हुँदै प्रभु ग्रुपमा तहल्का मचाउने शक्तिशाली लेडी भन्ने गरिन्थ्यो। देवी भट्टचन प्रभु ग्रुपको अध्यक्ष, कुसुम उपाध्यक्ष। यो टिमले प्रभु बैंकदेखि यसका विभिन्न विङ्समा तहल्का नै मचाए। प्रभु बैंकको लगानीकर्ता समेत रहेकी कुसुम भारतीय मूलका मलेसियन नागरिकसँग विवाह गरेर मलेसियामै लुकेर बसिरहेको दावी गरिन्छ भने कुसुम प्रभु इन्सुरेन्स, प्रभु म्यानेजमेन्टको अध्यक्षको भूमिकामा काम गरिसकेकी व्यक्ति पनि हुन्। प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचनसँग निकट सम्बन्ध बनाएकी कुसुम सहकारी ठगी गरेर मलेसिया पुगे पनि ठगीको आरोप भने भट्टचनले तीव्रतर रूपमा खेपिरहेका छन्। खासमा कुसुम र देवीबीच निकट सम्बन्ध रहने बेलासम्म समस्या कतै पनि नदेखिएको बताइन्छ। जब देवीलाई नेता सांसद बन्ने भूत सवार हुन थाल्यो त्यसपछि भने यस्ता कैयौं विवादहरू सार्वजनिक हुन थालेको चर्चा चल्ने गरेको छ। कुसुमले प्रभु ग्रुप अन्तर्गत रहेका बैंक, इन्सुरेन्स, मनी ट्रान्सफर, हेलिकप्टरदेखि विभिन्न क्षेत्रमा राज गर्ने गर्थिन्। तर पनि मनी ट्रान्सफरले सहकारीलाई बिल्लीबाट बनाएर भाग्ने स्थिति अघिसम्म पनि उनी र उनको रवैया उच्च स्तरको हुने गरेको निकटस्थहरू बताउने गर्छन्। जीबी राईको झल्को। सहकारी ठगीका बादशाह मानिने गीतेन्द्र बाबु राई अर्थात् जीबी पनि मलेसियामै लुकेर बसेका छन्। मलेसियामै एक युवतीसँग लिभिङ टुगेदरमा रहेका भनिएका जीबीले लगानी गरेकाले उनलाई मलेसियन सरकारले नेपाल डिपोर्ट गर्न मानिरहेको छैन। जीबी मलेसियामा सहकारी ठगी गरेर रकम लिएपछि मलेसियाले ल्याएको कार्यक्रम मेन एन्ड सेकेन्ड होमको प्याकेजमा बसिरहेका छन्। यस्तै पुनरावृत्ति कुसुममा पनि भव्य शानदार ढंगले हुने स्थिति छ। नेपालमा सहकारीको बिल्लीबाट हुने र ठूला भनिएकाहरूबाटै सर्वसाधारण चेपुवामा पर्ने गरेको भए पनि सरकारले हेरेको हेरै बाहेक अरू केही गर्न सकेको छैन। अन्य समय सुशासनको हाँक दिने गरेको छ सरकारले, तर यस्ता समस्याहरूको समाधान अझै हुन सकेका छैनन्।
गभर्नर नियुक्ति राजनीतिक शक्ति सङ्घर्ष र लेनदेनको चुलीमा पुग्ने खतरा बढ्न थालेको छ। चैत 25 गते नै गभर्नरबाट महाप्रसाद बाहिरिएर उनी आफै गभर्नर सिफारिस समितिको सदस्य बनिसके, तर राष्ट्र ब्याङ्कले गभर्नर पाउने अझै कुनै टुङ्गो छैन। अर्थतन्त्रमाथि देखिएको खतरा र यसलाई लयमा पुर्याउन पर्याप्त काम गर्नुपर्ने संस्था नै नेतृत्वविहीनताको स्थितिमा पुगेपछि गभर्नर पद सरकारको कठपुतली बन्ने खतरा बढेको छ। एक रिपोर्ट।
काठमाडौँका ठूला र महँगा चेन ब्रान्डका होटल रेस्टुरेन्टका गोप्य कोठामा अहिले गभर्नर कसलाई बनाउने भन्ने कसी चलिरहेको छ। को गभर्नर बन्दा के लाभ भन्ने हिसाबसँगै राजनीतिक उथलपुथलका कुराहरू समेत यसैमा मिसिन पुगेका छन्, जसका कारण गभर्नरका लागि चर्चामा आउने नाम, व्यक्ति र उनीहरूको अनुहारले दिगदारी थपिदिएको देखिन्छ। सरकारले आगामी वर्षका लागि बजेट ल्याउने तयारी तीव्र पारिरहेको छ। बजेटको प्रक्रिया सुरु हुँदा राष्ट्र ब्याङ्क नेतृत्वविहीनताको अवस्थामा छ। कायम मुकायमको जिम्मेवारीबाट कर्मचारीको राजीनामा नै स्वीकृत हुन सकेको देखिन्न भने अन्य कार्य सम्पादनका विषयमा धेरै विश्वास गरिहाल्ने स्थिति नभएको चर्चा चलिरहेको छ। यस्तोमा एक महिना अघि नै गभर्नर नियुक्त गर्नुपर्ने कानुनी प्रावधान मात्रै मिचिएन, गभर्नर पदको मर्यादा नै मिचिएको छ, जसका कारण गभर्नर ठूलो चुनौती र समस्याको विषय बन्न पुगेको छ। गभर्नरको दौड र अनुहार। राष्ट्र ब्याङ्कको गभर्नरमा कायम मुकायम गभर्नर निलम ढुङ्गानादेखि नबिल ब्याङ्कबाट राजीनामा दिएका ज्ञानेन्द्र ढुङ्गाना, गुणाकर भट्ट, राजेन्द्र छेत्री हुँदै डाक्टर विश्व पौडेलसम्म आइपुगेको छ, जसमा गुणाकर भट्ट गभर्नर बन्ने अन्तिम तयारीमा रहँदा रहँदै किक आउट बन्न पुगे भने राजेन्द्र छेत्रीलाई वास्ता गरिएन। ज्ञानेन्द्र ढुङ्गानाले भने अन्तिमसम्म भए पनि पद पाउने अपेक्षामा जमेर चलखेल गरिरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवालाई गुणाकरलाई गभर्नर बनाउनका लागि वचन दिएका प्रधानमन्त्री केपी ओली सल्लाहकार युवराज खतिवड़ाबाट निर्देशित बन्न पुगे। 2061 सालमा युवराज खतिवड़ालाई गभर्नर बन्नबाट देउवाले आफू प्रधानमन्त्री हुँदा रोकेको झोक गुणाकरमा लागू गराउन खतिवड़ा सफल बने। देउवा प्रधानमन्त्री हुँदा एमालेका भरतमोहन अधिकारी अर्थमन्त्री थिए। त्यो बेला खतिवड़ा अहिलेको गुणाकरकै हैसियतमा थिए। एमाले गभर्नर पाउने भन्दै खतिवड़ालाई अघि सारेपछि देउवाले महान्यायाधिवक्तालाई सोधे र मिल्दैन भन्ने जवाबसहित खतिवड़ालाई किक आउट गरिदिए। अहिले ओलीले खतिवड़ाकै योजनामा देउवालाई किक त हानेका छन्, तर लात्ती भेट्नेमा परे गुणाकर। तर यी सबै विषयका पछाडि निलम ढुङ्गानालाई कारण बनाउन खोजिए पनि ज्ञानेन्द्र ढुङ्गानाले नै निलमदेखि अन्य कुरालाई चलाउने गरेको कतिपयको आरोप छ। यस्ता तमाम दिगदारीको बीचमा आइपुगेका छन् कंग्रेस नेता डाक्टर विश्व पौडेल। पौडेल गभर्नर सिफारिस समितिबाट राजीनामा दिएर गभर्नर बन्ने दौडमा पुगेका छन् भने पौडेलमाथि समेत अन्तिम समयसम्म रोक्ने प्रयास चल्नेमा शङ्का छैन। विश्व पौडेल बन्लान् गभर्नर। प्रधानमन्त्री केपी ओलीले गुणाकरलाई झैं गभर्नर बनाउने कुरामा प्राथमिक सहमति जनाएका छन्।
देउबासँगको छलफलमा ओलीले हुन्छ भने पनि गभर्नर सिफारिस समिति नै संकटमा छ। महाप्रसाद अधिकारी सदस्य बन्न योग्य नहुने भन्दै सर्वोच्चमा रिट दर्ता भइसकेको छ भने मंगलबार सुनवाईका लागि पेशी चढेको छ। यता पौडेलले राजीनामा दिए पनि उनको राजनैतिक दलसँगको आबद्धतादेखि कार्यक्षमताको प्रश्न मुख्य बनाउन खोजिएको छ। सिफारिस समितिबाट उम्मेद्वार बन्न पुगेका पौडेलले कंग्रेसको सदस्यता नवीकरण नगरेको भनिए पनि उनी सक्रिय नेता नै हुन्। यस्तो स्थितिमा पौडेल गभर्नर सहजै बन्ने स्थिति देखिन्न। समय गुज्रिएरै भए पनि नयाँ परिस्थिति बनाउने तयारीमा प्रधानमन्त्री ओलीले पाइला अघि बढाइरहेका छन् भने संवैधानिक नियुक्तिमा समेत हिस्सेदारीलाई बढाउँदै लगेका छन्। यसले पनि ओलीको योजना अनुसार विश्व पौडेल सहजै गभर्नर बन्ने स्थिति नहुने र त्यसपछि ज्ञानेन्द्र ढुङ्गानाले प्रयास गर्ने स्थिति बन्ने चर्चा चलिरहेको छ। उसो त अन्तिममा गभर्नरको माथा पच्ची चर्किने र सत्ता समीकरणमै केही उलटपुलट आउन सक्ने चर्चा पनि चलिरहेको छ। गभर्नर कठपुतली बन्ने खतरा। राजनीतिक दाउपेचको चरम शिकार बनेको गभर्नर पद निष्पक्ष र मुलुकको आवश्यकतालाई केन्द्रमा राखेर काम गर्ने भन्दा पनि कठपुतली जस्तो बन्ने चिन्ता व्यक्त गर्न थालिएको छ। राष्ट्र बैंक आफैमा स्वायत्त निकाय भए पनि राजनीतिक दलहरूले चर्को चलखेल गर्दा स्वायत्त संस्थाको औचित्यमाथि नै प्रश्न उठिरहेको छ। गभर्नर जो बने पनि प्रश्न र शङ्का बाहिर हुनै नसक्ने स्थिति निर्माण भएकोले यस्ता चुनौती चिरेर काम गर्नुपर्ने स्थिति निश्चित बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
2569औं बुद्ध जयन्तीको अवसरमा सोमबार लुम्बिनीमा दिवस मनाउँदै गर्दा प्रधानमन्त्री, मन्त्रीदेखि प्रदेश मन्त्रीहरूले बुद्धका सन्देशहरू विश्व जगतकै लागि अपरिहार्य बनेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धको शान्ति सन्देशको कुरा मात्रै गरेनन्, आफ्नो भूमिकाकै कारण भारत पाकिस्तान बीचको युद्ध रोकिएको समेत भन्न भ्याए। एक रिपोर्ट।
भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा सोमबार 2569 बुद्ध जयन्ती मनाउन प्रधानमन्त्री केपी शर्मा ओली, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे लगायत प्रदेशका मुख्यमन्त्री, मन्त्री तथा राजनीतिक दलका नेताहरू जम्मा भएका थिए। बुद्ध जयन्तीका सन्दर्भमा आयोजित लुम्बिनी दिवस 2082 को मूल समारोहलाई सम्बोधन गर्दै उनीहरूले बुद्धका शान्ति सन्देशहरूको चर्चा परिचर्चा गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत पाकिस्तान बीचको तनावलाई संकेत गर्दै बुद्धका सन्देशहरू अहिले पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताए। उनले भारत पाकिस्तान बीचको हात हालाहालको स्थिति लडाईँमा परिणत हुन नपाओस् भन्ने कामना र कुराकानी गरेकै कारण दुवै देशबाट लडाईँमा जान नदिने प्रतिबद्धता आएको समेत दावी गरे।
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हलाल त भएको थियो, तर हात हलाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू, आरोप प्रत्यारोपको स्थिति छ।
भारत पाकिस्तान बीच द्वन्द्व चर्किँदै गएपछि नेपालले भारतको पक्षमा विज्ञप्ति निकालेको थियो। परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति जारी गरी आतंक विरुद्ध भारतलाई नेपालको बलियो साथ रहेको जनाएको थियो। भारत पाकिस्तान युद्ध प्रसंगसँगै प्रधानमन्त्री ओलीले लुम्बिनीको गुरु योजनाको पनि चर्चा गरे। लुम्बिनीको गुरु योजनालाई पूर्ण रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। उनले बुद्धको सन्देश र उपदेशको विस्तारका लागि लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना गरिएको पनि उल्लेख गरे। उनले लुम्बिनीको विकासमा आफूले गरेको भूमिकाको चर्चा नगरिएको भन्दै असन्तुष्टि समेत पोखे। आफूले पहल गरेर 5000 जना अट्ने अन्तर्राष्ट्रिय स्तरको सभाहल निर्माण गरेको उनले बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गौतम बुद्ध समस्त मानव जातिको साझा ज्योति भएको बताए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुद्धका सन्देश र दर्शन अझै महत्त्वपूर्ण र आवश्यक रहेको उल्लेख गरे।
बुद्ध समस्त मानवताको साझा ज्योति हुनुहुन्छ। उहाँको ज्ञान कल्याणकारी छ, सबै प्राणीको हितका लागि प्रज्वलित छ। नेपाल सरकार लुम्बिनीलाई विश्वकै आध्यात्मिक अध्ययन र चिन्तन मनन केन्द्रको रूपमा पहिचान गराउन, यसको पहिचान कायम गराउन सधैँ प्रतिबद्ध रहेको छ।
ज्ञान भूमि, तपोभूमि, यो पवित्र भूमि हो र यहाँ देशी विदेशी पर्यटकहरूको आगमन दिन प्रतिदिन बढ्दै गइरहेको यो परिप्रेक्ष्यमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूकै अगुवाईमा यो लुम्बिनी प्रदेशको पर्यटकीय क्षेत्रलाई अगाडि बढाउने त्यो उद्देश्यका साथ यहाँ अन्तर्राष्ट्रिय गौतम बुद्ध र एयरपोर्ट हामी निर्माण गर्यौँ र सञ्चालनमा पनि केही समय सञ्चालनमा पनि आयो, तर विडम्बना अहिले त्यो अवरुद्ध भएको छ र हाम्रा यहाँ खरबौँ रुपियाँ लगानी गरेका व्यवसायीहरू अत्यन्तै चिन्तित हुनुहुन्छ।
कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यारक्याल लामा, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, नेपालका लागि चिनिया राजदूत चेन सोङ, नेपालका लागि थाइल्यान्डका राजदूत सुवाफोङ श्रीसङ र युएनडिपीको आवासीय प्रतिनिधि क्योको योकोसुकाले वर्तमान विश्वमा शान्ति कायम गर्न बुद्धका सन्देशको महत्व रहेको बताएका थिए। साथै उनीहरूले वर्षौंदेखि लुम्बिनीको विकासका लागि गरिरहेको सहकार्य कायम राख्ने प्रतिबद्धता जनाए। उनीहरूले युद्धले विध्वंस मात्र निम्त्याउने भएकोले अन्तर्राष्ट्रिय स्तरमा बढिरहेको अस्थिरताप्रति चिन्ता पनि व्यक्त गरेका छन्। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन लुम्बिनीमा बौद्ध जयन्ती मनाउने गरिएकोमा यस वर्ष लुम्बिनी विकास कोषले 3 दिन विभिन्न कार्यक्रम आयोजना गरेर बुद्ध जयन्ती मनाइरहेको छ। बुद्ध जयन्तीको पूर्व सन्ध्यामा आइतबार साँझ मायादेवी मन्दिरमा दीप प्रज्वलन गरिनुका साथै परित्राण पाठ गरिएको थियो भने सोमबार बिहान मायादेवी मन्दिरबाट शोभायात्रा निकालिएको थियो। न्युज 24 टेलिभिजनका लागि लुम्बिनीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको दावी गर्ने रासपा सेलाउँदै गएको छ। सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार पुगेपछि रासपा सेलाएको हो। राजनीतिमा रवि बिनाको रासपा भविष्य नरहेको विश्लेषण भइरहेका बेला रासपा जनताको बीचमा जान सकेको छैन। पार्टीको गतिविधि नै सञ्चालन गर्न सकिरहेको छैन। पार्टी सभापति कारागारको बेचैनीमा परेको रासपाले चितवनमा उद्घाटन गरेको जनयात्रा अभियान समेत अघि बढाउनै सकेको छैन। केन्द्रीय नेताहरू पारिवारिक भेटघाटमै व्यस्त छन्। एक रिपोर्ट।
नेपालीमा एउटा उखान छ, रानो बिनाको मौरी हो। ठ्याक्कै यही उखान यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीमा लागू भएको छ। नेपाली राजनीतिमा ठूला राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीलाई चकमा दिँदै 2079 मङ्सिर 4मा उदाएको दल हो रासोपा। तर पार्टी सभापति रवि लामिछाने सहकारी प्रकरणमा कारागार पुगेपछि सेलाएको छ, तङ्ग्रिन सकेको छैन। संसदमा 21 सिटसहित चौथो शक्तिमा रहेको रासोपा सभापतिको मुद्दाको वियोगमा छ। पार्टी स्थापनाको तेस्रो वर्षमा प्रवेश गर्न लागेको रासोपासँग अहिलेसम्म राजनैतिक दस्तावेज समेत छैन। न महाधिवेशनको टुङ्गो छ, न पार्टी निर्माणको चहल पहल छ। यसले रासोपाको राजनैतिक भविष्यमाथि नै सङ्कट पैदा गर्ने सम्भावना बढ्दै गएको छ। यस्तो अवस्थामा रासोपा नेताहरू भने नयाँ अभियानको तयारीमा रहेको दावी गरिरहेका छन्।
भ्रष्टाचार, बेथिति र सरकारको रवैया, जुन तरिकाले सरकार जनताको सेवक बन्नुपर्ने थियो, तर अहिले सरकार भ्रष्टाचार, दलाल तस्करको संरक्षक बनिरहेको अवस्थामा यी गलत सरकारको गलत कार्यहरूलाई चाहिँ हामी तपाईँको जनतामाझ सूचित गर्ने अभियानको रूपमा यो अभियानलाई अगाडि बढाउनेछौँ। हाम्रो लक्ष्य वैकल्पिक राजनीतिक संस्कार स्थापित गर्नु हो। नीतिगत कुरामा सुधार, सेवा प्रवाहमा पारदर्शिता र युवा नेतृत्वको विकास हाम्रो प्राथमिकता रहेको छ।
सार्वजनिक रूपमा रासोपाहरूले पार्टीभित्र 101 काबिल नेता रहेको दावी गर्दै पनि आएका छन्। रासोपा नेताहरूको सक्रियता हेर्दा भिजेको बिरालो जस्तै पदीय जिम्मेवारी वहन गरिरहेका छन्। बरु नेपाली राजनीतिमा पुराना भनिएका दल काङ्ग्रेस, एमाले र माओवादीले सरकारसँगै जनतामुखी अभियान लिएर जनताको घर घरमा पुग्न थालेका छन्। माओवादीले तराई मधेस जागरण अभियान सकेर मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान प्रारम्भ गर्दैछ। एमाले वैशाख 11मा सङ्घीय राजधानी काठमाडौँमा हजारौं युवा उतारेर शक्ति प्रदर्शन गरेको थियो। काङ्ग्रेसले देशभर सदस्यता नवीकरण सहितका औपचारिक कार्यक्रम मार्फत सङ्गठन चलायमान बनाइराखेको छ। तर रासोपा भने भिजेको बिरालो जस्तो भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी के रविको क्लब हो भन्ने कुरा नै फरक छ। छैनन् भनेदेखि, त्यसको अध्यक्ष सभापति हुँदैनन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्नै नसक्ने अपाङ्ग जस्तो रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। जबकि जनयात्रा गर्ने भनेर यिनीहरूले एउटा कार्यक्रम त बनाए चितवनबाट सुरु गर्न लागेको थियो, तर चितवनबाट सुरु हुनुभन्दा अघिल्लो दिनमा नै रवि पक्रिएपछि त्यो यात्रा त्यत्तिकै रोकियो। अब रवि बिना चल्दै नचल्ने हो भनेदेखि त राष्ट्रिय स्वतन्त्र पार्टी हो कि यो रवि क्लब हो भनेर पनि सोच्न पर्ने अवस्था छ।
सहकारी घोटाला प्रकरणमा रूपन्देही कारागारमा रहेका लामिछानेले थुनाबाटै मुद्दा लडिरहेका छन्। सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेका लामिछानेले न्यायिक लडाईँ लडिरहेका छन्। लामिछानेको रिटमा आइतबार पेशी थियो, तर सर्वोच्चले अदालतका न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेको रिट हेर्न नमिल्नेमा परेको थियो। सर्वोच्चले रिटको सुनवाई गर्ने अपेक्षा गरिए पनि मुद्दा हेर्न नभ्याइनेमा परेको थियो। यसले रविमाथि थप दबाव बढेको छ। यसअघि पनि रविको रेड हेर्न नमिल्ने सूचीमा परेको थियो। गत वैशाख 7 गते रवि लामिछानेका तर्फबाट श्रीमती निकिता पौडेलले लामिछानेलाई गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। त्यसपछि वैशाख 9 गते न्यायाधीश अजिज मुसलमानको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश समेत जारी गरेको थियो। उसो त बुटौल स्थित बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको प्रकरणमा लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरौटीमा रिहा गरेको थियो। तर उच्च अदालत तुलसीपुरले उक्त आदेश उल्ट्याउँदै पूर्वपक्षका लागि थुनामा पठाउन भनेपछि लामिछाने र सिङ्गो रासोपा सङ्कटमान परेको छ। एकातर्फ सभापति रविलाई सर्वोच्चले रिटको सुनवाई नगर्नु र अर्कोतर्फ पार्टीका नेताहरू सक्रिय नबन्नुले उनी नेतृत्वको रासोपा सकिने त होइन भन्ने विश्लेषण सुरु भएको छ। रासोपा नेताहरू निष्क्रिय बनेका हुन्। पार्टी सभापति रवि लामिछाने थुनामा पुगेपछि रासोपा नेताहरू निष्क्रिय जस्तै बनेका छन्। पार्टीका गतिविधि सञ्चालनमा शून्यता छ। कार्यवाहक सभापति डीपी अर्यालले उत्कृष्ट कार्य सम्पादन गर्न सकिरहेका छैनन्। अर्का उपसभापति सोडी वाक्ले समेत पार्टी गतिविधिमा खासै चासो दिइरहेका छैनन्। अर्थविज्ञ समेत रहेका सोडिमलाई यतिबेला सार्वजनिक कार्यक्रममा लेक्चर दिन भ्याइ नभ्याइ देखिन्छ। पार्टी गतिविधिमा उनको समेत ध्यान छैन। यस्तै रासोपाको महत्वाकांक्षी अभियान जनयात्राका संयोजक बनेका विराजभक्त श्रेष्ठले अभियानलाई चुस्त दुरुस्त पार्न सकिरहेका छैनन्। सभापति रवि थुनामा गएपछि अभियानको संयोजकको जिम्मेवारी पाएका श्रेष्ठ अभियानको सहसंयोजक तोसीमा कार्कीले अभियान सक्रिय बनाउन सकेकी छैनन्। अभियानकी प्रवक्ता बनेकी निशान डागी पारिवारिक भेटघाटमै व्यस्त बनेकी छन्। उनी यतिसम्म व्यस्त छिन् कि सार्वजनिक अभिव्यक्ति दिन समेत फुर्सद छैन। यस्तो अवस्थामा रासोपा नेताहरूले सभापति रविको बिडो थाम्न सकेका छैनन्। रवि जोगाउन सरकारमा जाने संकेत। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले रविमाथि राजनैतिक प्रतिशोध साधेको दावी गर्ने रासोपा नेताहरू सरकारमा जाने सम्मको तयारीमा छन्। काङ्ग्रेस एमालेको सरकार फुटाएर नयाँ सरकार बनाउनेतर्फ रासोपाको ध्यान छ। रासोपा संसदीय दलका उपनेता समेत रहेका विराजभक्त श्रेष्ठले संसदको रोस्टमबाटै नयाँ सरकारमा सहभागी हुन तयार रहेको दावी गरेका छन्। यसले रासोपाको दोहोरो चरित्रलाई उदाङ्गो पारेको छ।
दुईटा ठुला दल सैद्धान्तिक व्यवहारिक रूपमा विपरीत रूपमा भए तापनि अहिले एउटै साथीहरूले पनि यो कुरा राख्नुभयो, सरकार ढल्नु हुँदैन भन्छु। म त यति पनि निवेदन, सरकार ढल्छ भएदेखि टेवा दिनलाई रासोपा तर ढल्नु हुँदैन, किन भन्दा यो पछि देशले के गति पाउने त?
हुन पनि रवि बिना पानी बिना माछा बनेको जनताको बीचमा जाँदा अन्य नेता छैन, बरु सरकार परिवर्तनको खेलमा लागेर सत्तामा कम्ब्याक गर्ने र रवि विरुद्धको मुद्दालाई कमजोर बनाउने रासोपाको रणनीति देखिन्छ। रासोपा नेताहरूको ध्यान यतातर्फ बढी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
सरकारले सामाजिक सञ्जाल नियमनका लागि पटक पटक प्रयास गर्दै आए पनि पूर्ण सफलता प्राप्त गर्न सकेको छैन। विगतदेखि नै सञ्चार मन्त्रीले सामाजिक सञ्जालहरूलाई सूचीकरणका लागि आग्रह गर्दै आएका छन् भने समयसीमाभित्र सूचीकरण नभए प्रतिबन्ध नै लगाउने चेतावनी दिँदै आएका छन्। तर पनि विश्व बजारका बादशाह ठान्ने सामाजिक सञ्जालहरू यसै मुलुकबाट अरबौं रकम कमाएर यहाँकै सरकारलाई अटेर गरिरहेका छन्। एक रिपोर्ट।
विश्व बजारमा प्रविधिका क्षेत्रमा आफूलाई बादशाह नै ठान्ने सामाजिक सञ्जालहरूले नेपालमा वर्षेनी अर्बौं रकम कमाउने गर्दछन्। तर उनीहरूको मनपरी कतिसम्म छ भने नेपाल सरकारकै नीतिलाई टेरपुच्छर लगाएका छैनन्। जुन मुलुकमा व्यापार गरिरहेको छ सोही मुलुकको नीति मान्दिन भन्ने शैली देखाउँदै सामाजिक सञ्जालहरूले नेपालमाथि दादागिरी देखाउने व्यवहार गरिरहेको उनीहरूका चालढालले देखाउने गरेको छ। सरकारले नियमन आवश्यक भएकाले नियमन गर्न भन्दै सामाजिक सञ्जालहरूलाई सूचीकरण हुन पटक पटक पत्रचार गरेको धेरै भइसक्यो, तर उनीहरूको अटेरीपन गएको छैन। अहिलेसम्म सूचीकृत भएका सामाजिक सञ्जालहरू। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार अहिलेसम्म 4वटा मात्रै सामाजिक सञ्जाल सूचीकृत भएका छन्।
नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित छन्। सूचीकृत हुनेमा भाइबर, विटक, टिकटक, निम्बज नेपालको कानुन अनुसार सूचीकृत भएका छन्। सरकारको नीति नटेर्ने दादागिरी शैलीका सामाजिक सञ्जाल को को? मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेड्स सूचीकरण भएको छैन। विश्वकै धनी एलन मस्कको एक्स अर्थात् पुरानो Twitter, Snapchat, LinkedIn, WeChat, YouTube, Telegram, Truth, Gettr, Reddit, Line लगायतका सामाजिक सञ्जाल नेपालमा सञ्चालित भए पनि नेपालको कानुन अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन अटेर गरिरहेका छन्। पटक पटक आग्रह, पटक पटक निर्देशन, तर पनि अटेरी। इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका ल्याएको थियो। सोही बमोजिम सञ्चार मन्त्रालयले 2080 मङ्सिर 15 गते पहिलो पटक सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहिने व्यक्ति, कम्पनी वा संस्थाले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्था अनुसार सूचना प्रकाशन भएको मितिले 3 महिनाभित्र सूचीकरण हुनु, नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनाको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न भनेको थियो। त्यो निर्देशन विश्वकै खर्बपतिहरूका सामाजिक सञ्जालले मानेका छैनन्। पहिलो पटकको निर्देशन नमानेपछि दोस्रो पटक सञ्चार मन्त्रालयले 2081 भदौ 6 को बैठकको निर्णय कार्यान्वयनका सुनिश्चितताको लागि भन्दै ताकेता गरेको थियो। त्यो ताकेता पनि पालना भएन। 22 अक्टोबर 2024मा केही ठूला सामाजिक सञ्जाल प्लेटफर्महरूका चिफ अपरेटिङ अफिसर COO लाई सम्बोधन गरी उक्त प्लेटफर्महरू सञ्चार मन्त्रालयमा सूचीकरण तथा निर्देशिकाको कार्यान्वयनका साथै सरकारको निर्णय कार्यान्वयनका लागि इमेल मार्फत पत्रचार समेत गरिएको थियो। सोही निर्देशिकाको परिपालनाको सुनिश्चितताको लागि 2081 माघ 21 गते गोरखापत्र राष्ट्रिय दैनिक र the rising नेपालमा सूचना प्रकाशन गरी सूचीकरणको लागि आह्वान गरिएको र अन्तिम पटक 2081 चैत 7 गते सूचीकरणको लागि 30 दिनको समय विधि दिई पुनः सूचना प्रकाशित गरेको थियो। यस अवधिसम्म पनि सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम थप कुनै पनि सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालकहरू मन्त्रालयमा सूचीकृत हुन आएका छैनन्। मन्त्रीको चेतावनी बोलीमै सीमित। सञ्चार मन्त्रालयले पटक पटक ताकेता गर्दा पनि सामाजिक सञ्जाल दर्ता हुन नआएपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले एक साताभित्र दर्ता हुन नआए कानुन अनुसार बन्द गरिने चेतावनी पटक पटक दिँदै आए पनि केही गर्न सकेका छैनन्। यसअघि टिकटक बन्द गर्ने निर्णयबाट चर्को आलोचना खेपेपछि सरकारले प्रतिबन्ध हटाउन बाध्य भएको थियो। सञ्चार मन्त्रालयका अधिकारी अनुसार सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकहरूले निर्देशिकाले तोकेको विधि प्रक्रिया अनुरूप आफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाका साथ ताकेता गरियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै निर्णय गरिएको छैन। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक तथा प्रयोगकर्ता दुवैको हितलाई मध्यनजर राख्दै कसैलाई असुविधा नहोस् भन्नेमा सजग रही मन्त्रालय आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ऐन निर्देशिका बमोजिम दर्ता सूचीकरण गर्नुहुन सञ्चालककर्ताहरूलाई बारम्बार ताकेता गरिएको बताएको छ।
नेपालमा हाम्रो आफ्नो कुनै पनि सोसल मिडिया छैनन्, यहाँहरूलाई थाहा छँदैछ। र सोसल मिडिया संवाद संवाहको अहिलेको अवस्थामा महत्त्वपूर्ण भूमिका खेलिराखेको अवस्था छ र यो फ्रिडम अफ एक्सप्रेसनसँग पनि जोडिएको हुनाले सिधै जुन छ नि हामीले कहीँ पनि बन्द गर्ने छ या केही छ भनेर हामीले लेखेका छैनौँ। क्रमशः हाम्रो जुन कानुनी छ, ऐन कानुनको प्रक्रिया अनुसार जुन छ अगाडि बढ्ने व्यवहार जुन छ नि हामीले लेखेका थियौँ। सोही बमोजिम हामी आफ्नो वेबसाइटमा पनि राखिसकेको व्यवहार अनुरोध गर्न चाहन्छु।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न तथा सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र सामाजिक सञ्जालका प्रयोगकर्ताको स्वनियमनलाई प्रवर्धन गर्न विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो। यही निर्देशिका 2080 मङ्सिर 11 गते नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। सोही व्यवस्था अनुसार ताकेता गर्दै आएको छ। सामाजिक सञ्जालमाथिको नियमन अनिवार्य आवश्यकताको अवस्था छ नै। अनलाइनको माध्यमबाट अफवाह फैलाउने, धार्मिक, राजनीतिक र राज्य शक्तिमाथि अराजक किसिमबाट सामाजिक सञ्जालको प्रयोग हुने गरेकाले नियमन एवं निगरानीको विकल्प छैन। तर समन्वयात्मक कदम चाल्दै सरकारले राष्ट्रहितका पक्षमा कार्य गर्दा उपयुक्त हुन्छ कि? न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पद रिक्त भएको एक महिना भन्दा बढी भइसकेको छ। सत्ता गठबन्धन भित्रकै भागबण्डाको लडाईँले गत चैत्र 24 गतेदेखि रिक्त गभर्नर नियुक्ति प्रक्रिया अल्झिरहेको छ। गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अघि नै नयाँ गभर्नर नियुक्ति गरी सार्वजनिक सूचना मार्फत जानकारी गराउनु पर्ने कानुनी प्रावधान छ। तर रिक्त भएकै एक महिना बढी भइसक्दा पनि नयाँ नियुक्ति हुन सकेको छैन। गभर्नर नियुक्तिमा भएको उल्झनबारे के भन्छन् त अर्थविद? अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालले गरेको कुराकानीको सार।
यस्तो विषयले के गर्छ भन्दा काल पल्क्यो भन्ने बुझिन्छ क्या। काल पल्क्यो भनेर किन भने तपाईँले हरेक ठाउँमा यस्तै हुन थाल्यो बढी। धितोपत्र बोर्डमा पनि त्यस्तै भयो। लामो समयको रस्साकसीपछि बोर्डको अध्यक्षको नियुक्ति भयो। अब अहिले गभर्नरमा त्यस्तो भएको छ। गभर्नर मात्रै होइन, अन्य खालका जुन संस्थाहरू हुन्छन्, निकायहरू हुन्छन्, जसले अर्थतन्त्रमा आर्थिक नीति, वित्त नीति, मौद्रिक नीति निर्माणमा महत्त्वपूर्ण योगदान दिनुपर्छ, सरकारको सल्लाहकारको रूपमा भएर काम गर्नुपर्छ, त्यस्ता संस्थामा समयमा नेतृत्व नपाउँदाखेरि स्वाभाविक ढङ्गले त्यसको असर चाहिँ पर्छ। त्यसले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका राम्रो गरी निर्वाह हुँदैन। अब बजेट बन्दैछ भनेपछि सरकारको आर्थिक सल्लाहकारको दृष्टिकोणले नेपाल राष्ट्र ब्याङ्कले सूचना प्रवाह गर्नुपर्ने हुन्छ, सुझाव दिनुपर्ने हुन्छ, सल्लाह दिनुपर्ने हुन्छ, आर्थिक विश्लेषण गरेर त्यसको चाहिँ निष्कर्ष दिनुपर्ने हुन्छ। र अब आर्थिक वृद्धिलाई कसरी अगाडि बढाउने, कसरी न्यायिक बनाउने, त्यो आर्थिक वृद्धिलाई मुद्रास्फीतिभन्दा कसरी माथि राख्ने भन्ने कुरा सन्दर्भमा बजेट निर्माण गर्दा पनि राष्ट्र ब्याङ्कको सुझावकोले महत्त्व राख्छ। अब जब नेतृत्व हुँदैन अथवा कार्यवाहकबाट मात्रै चल्छ, काम चलाउ मात्रै नेतृत्व भयो भने त्यो खालको जुन खालको सुझाव आउनुपर्ने, जुन खालको चाहिँ इनपुट आउनुपर्ने त्यो आउँदैन। त्यो नआएपछि नीति फरक पर्छ। अब त्यस्तै गरी बजेट आएपछि मौद्रिक नीति आउनुपर्छ। मौद्रिक नीतिको लागि अहिलेदेखि नै तयारी गर्नुपर्ने हुन्छ, होइन? एउटा वेमा तयार गरेर बजेट आउने एउटा झल्को त आइसकेको छ, मोटामोटी बजेटको अङ्क आइसकेको छ, सिलिङ आइसकेको छ भनेपछि त्यो झल्को त आइसकेको छ नि। त्यस कारण त्यो भित्र बसेर मौद्रिक नीति निर्माण गर्नलाई अहिले नै तयारी गर्नुपर्ने, त्यो कुरामा पनि ढिलो पनि हुनसक्छ, परिपक्व नहुन पनि सक्छ। यसले चाहिँ तपाईँको भोलि हामीले अहिले ब्याङ्क तथा वित्त क्षेत्रमा रहेका चुनौतीहरूको समाधान गर्न, त्यसको आधारमा चाहिँ नि लगानी अभिवृद्धि गर्न, लगानी अभिवृद्धि गरेर स्वरोजगारहरू सिर्जना गर्न, रोजगारी सिर्जना गर्न, त्यसको आधारमा राजस्व अभिवृद्धि गर्न, मान्छेको हातमा बढाउन, यी सबै कुरामा काहीँ न काहीँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस्ता कुराहरूले प्रभाव पार्दछन्। लोकतन्त्र संविधानमा लेखेर मात्रै पुग्दैन, भाषण गरेर मात्रै पुग्दैन। लोकतन्त्र भनेको त अभ्यास गर्ने विषय हो। दैनिक जीवनमा, दैनिक राज्य सञ्चालनमा त्यो प्रतिबिम्बित हुनुपर्छ। लोकतान्त्रिक पद्धतिहरू, अभ्यासहरू प्रतिबिम्बित हुनुपर्छ। अब अहिले त्यसरी लोकतान्त्रिक अभ्यासहरू चाहिँ नि कम हुन थालेको बुझिन्छ। अब तपाईँले चाहिँ नि गभर्नर या अन्य कसैको नियुक्ति, संवैधानिक अङ्ग अथवा अन्यत्र नियुक्तिको सन्दर्भमा संविधानले र कानुनहरूले, सम्बन्धित कानुनहरूले, कतिपयमा संविधानले नै र कतिपय अन्य ऐन कानुनहरूले त्यसको मापदण्डहरू निर्धारित गरेका छन्। कतिपय निर्धारित मापदण्डहरू अझ स्पष्ट पार्नुपर्ने छ, त्यसको अपव्याख्या गर्ने ठाउँहरू अझै छ। र यति हुँदाहुँदै पनि ती कानुनी मापदण्डहरूलाई अहिले आवरण मात्रै बनाउने, देख्नलाई आवरण मात्रै बनाउने, तर त्यसभित्र असाध्य चलखेल गर्ने, त्यो अदृश्य खालका मापदण्डहरू प्रयोग गर्ने काम चाहिँ अहिले भइराखेको छ। यो चाहिँ यो देशको लागि पनि र राजनीतिक दलहरूको लागि स्वयं पनि यो राम्रो होइन। राजनीतिक दलहरूले, नेतृत्वले त हामीले असल काम त गरेका छौँ भनेर भनिराख्नु भएको छ, तर आम जनताको मूल्याङ्कन फरक पर्दै गएको छ। त्यस कारणले यता विचार गर्नुपर्छ, नत्र राजनीतिक दलहरूको लागि पनि, शीर्ष नेतृत्वहरूको लागि पनि यो सुसाइड हुन सक्छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
भारतका स्टार ब्याटर विराट कोहलीले टेस्ट क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत टेस्ट क्रिकेटबाट सन्यासको घोषणा गरेका हुन्। 36 वर्षीय कोहलीले 123 टेस्टमा 46.85 को औसतमा 30 शतक र 31 अर्धशतक सहित 9230 रन बनाएका छन्। भारतीय टेस्ट क्रिकेट टिमका कप्तान रोहित शर्माले गएको हप्ता क्रिकेटको सबैभन्दा लामो फर्म्याटबाट सन्यास लिने आश्चर्यजनक घोषणा गरेपछि कोहलीको यो निर्णय आएको हो। यस्तै सन् 2012मा राहुल द्रविड, बीबीएस लक्ष्मण र पछि सचिन तेन्दुलकर र वीरेन्द्र सेहवागको सन्यासपछि भारतीय क्रिकेटले कहिले नदेखेको पूर्ण स्तरको संक्रमणको संकेत गर्दछ। विराट कोहलीले सन् 2011मा टेस्ट क्रिकेटमा डेब्यू गरेका थिए। कोहलीले 68 टेस्टमा टिमको कप्तानी गरेकोमा 40मा जित र 17मा हार बेहोर्दा 11 खेल बराबरीमा सकिएको छ। भारत लगातार दुई पटक टेस्ट च्याम्पियनसिपको फाइनलमा पुग्दा पहिलोमा कोहलीले टोलीको नेतृत्व गरेका थिए।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रभु म्यानेजमेन्टले सहकारी संस्थाहरूलाई बिल्लीबाट बनायो। 98 करोड रुपैयाँ हिनामिना। विवादित बने एमाले सांसद भट्टचन। भट्टचनले नै सहकारीको रकम हिनामिना गरेको प्रभुको दावी।
रेमिटेन्सको पैसा उसले खाई मासु।
एक महिनाभन्दा बढी समयदेखि रिक्त हुँदा पनि भएन गभर्नर नियुक्ति। निलम गुडाकर, ज्ञानेन्द्र राजेन्द्रदेखि विश्व पौडेल गभर्नरको दौडमा। गभर्नरको लडाईँले सरकार ढल्ने खतरा। लुम्बिनी पुगेर नेताहरूले गरे बुद्धको शान्ति सन्देशको चर्चा। आफ्नै कुराकानीले भारत पाकिस्तान बीचको लडाईँ रोकिएको भन्दै ओलीले दिए विरोधाभास अभिव्यक्ति।
लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गर्यौँ।
सहकारी ठगी मुद्दामा रवि जेल पुगेपछि राजनीति शून्यतामा पुग्यो रासपा। चितवनबाट सुरु भएको जनयात्रा समेत अघि बढ्न सकेन। रविलाई जोगाउन सरकारमा जाने ध्यान।
रवि बिनादेखि त राष्ट्रिय स्वतन्त्र पार्टी हो कि यो?
र नेपालमा सञ्चालित 40 सामाजिक सञ्जालमध्ये 4वटा मात्रै मन्त्रालयमा सूचीकृत। फेसबुक कम्पनी मेटाले टेरेन सरकारलाई कारवाही गर्ने सञ्चार मन्त्रीको रटान भने कायमै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, राजावादी भएको मात्रै कारण सरकारले मानिसहरू पक्राउ गर्दै गम्भीर अपराधमा म्याद थप गर्न थालेको छ। सरकार अघोषित रूपमा राजावादी विरुद्ध अपरेसनमा उत्रिएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।